म सागर गिरी, माछापुच्छ्रे एफएमबाट। आज म पोखराको राजधानी पर्यटकीय क्षेत्र लेकसाइडमा छु। आज बिल्कुलै फरक विषयमा छु। कतिपय संस्थाहरू दर्ता गरेर नाफामुखी कामहरू गरिरहेका हुन्छन्। केही काम गर्दाखेरि चाहिँ होइन, दुई पैसा कमाउनु पर्छ, दुई पैसा संस्थामा हुनुपर्छ भनेर उहाँहरूले बेजोडका ताल लाग्नुहुन्छ। र आज यस्ता व्यक्तिहरूसँग छु जहाँ उहाँहरू कुनै पनि इन्कम सोर्स पनि नखोज्ने र उहाँको संस्था पनि दर्ता होइन कि हामी आफै स्वयं हामी आफै नै दर्ता हौँ भन्ने उहाँहरूको एउटा आत्मबल र एउटा सोच छ। उहाँहरूको प्रोजेक्टको नाम रहेछ प्रोजेक्ट नेचर नेपाल र उहाँहरू स्वयंसेवक हुनुहुन्छ। स्वयंसेवक विशालजङ थापा, त्यसै गरी आलन विष्णु हुनुहुन्छ। यहाँलाई आजको कार्यक्रममा स्वागत छ। प्रोजेक्ट नेचर नेपालको मुख्य लक्ष्य के हो?
प्रोजेक्ट नेचर, पहिला यो प्रोजेक्ट नेचर भन्ने शब्द है, प्रोजेक्ट भनेको काम हो, नेचर भनेको के को लागि, नेचरको लागि गर्ने हो, प्रकृतिको लागि गर्ने हो।
हो हो,
अनि हामी चाहिँ सबै काम चाहिँ पहिला हामी हजुर एउटा टिम एफोर्टबाट चाहिँ अहिले बिग्रिँदै गएको यो प्रकृतिलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी मानव भएर चाहिँ हामीले चाहिँ कसरी सुधार गर्न सक्छौँ र पछिको पुस्ताहरूले पनि यो प्रकृतिको त्यस्तै लुप्त फेरि उठाइराख्नु पाऊँ भनेर हामी चाहिँ एक्टिभ भएर यसमा एक्ट गरिराखेको छौँ।
अलिक चर्को भयो। हो हो, एक्ज्याक्ट। के के काम गर्नुभएको छ यहाँहरूले अहिलेसम्म?
हामीले एउटा सरसफाइ,
मुख्य यहाँहरूको लक्ष्य चाहिँ प्रोजेक्ट नेचर नेपालको चाहिँ मुख्य लक्ष्य सरसफाइ, सरसफाइ नै, प्रकृतिलाई चाहिँ जोगाइराख्नका निम्ति सरसफाइ गर्ने होइन।
सरसफाइ प्रकृतिलाई हजुर, संरक्षण गर्न।
अब कुनै ठाउँमा जस्तै कि अहिले यहाँले फेवातालको छेउछेउमा पानीमै गएर सरसफाइ गरिराख्नु भएको छ होइन।
हजुर।
हो,
म चाहिँ यस्तो भन्छु यो कुरामा चाहिँ पहिला घर बन्ने बेला, घर बनाउने बेला पहिला सुरुमा मुख्य काम उसले सरसफाइ गर्छ कि त्यो घर बनाइसकेपछि बस्न योग्यको लागि पहिला उसले सरसफाइ गर्छ, अनि पछि डेकोरेसन गर्ने के के गर्ने चाहिँ उसले पछिको काममा सेकेन्डरी कामहरू गर्दै जान्छ।
भन्नु। एक्ज्याक्टली, हो
यो पनि हामीले हाम्रो फर्स्ट प्रयास चाहिँ हाम्रो पहिला सरसफाइ हो, अनि त्यहाँपछि हामीले नेचरमा के गर्न सकिन्छ अरू थप काम कार्यहरूलाई त्यसरी नै अगाडि बढाइरहेको छौँ।
हो। प्रोजेक्ट नेचर नेपालमा लाग्नुको मुख्य उद्देश्य के हो यहाँहरूको?
प्रमुख उद्देश्य के भन्नु, उद्देश्य वास्तवमा केही पनि छैन, एउटा निस्वार्थ भावनाले अगाडि बढेको हामी है।
हो
हामी निस्वार्थ भावनाले अगाडि बढेको र हामी यो प्रोजेक्ट नेचर नेपाल भनेको युवा शक्ति एउटा समूह, एउटा स्वयं फ्री स्वयं भोलिन्टियर।
हो
अनि हामी भोलिन्टियरले चाहिँ अहिले हामीले अहिलेको अवस्थामा हेऱ्यौँ भने चाहिँ फेवाताललाई सरसफाइ गर्नुपर्छ र हामी फ्री भोलिन्टियरले कसरी सरसफाइ गर्न सक्छौँ, त्यसलाई कसरी हाम्रो तर्फबाट के गर्न सक्छौँ भनेर लागिरहेको छौँ।
हो हो
भविष्य थाहा छैन, तर प्रेजेन्टमा चाहिँ अहिले हामी यही काम गरिरहेको
हो। जस्तै यहाँहरू चाहिँ अहिले चाहिँ अब नेचर भनेको एउटा प्रकृति हो, प्रकृतिलाई चाहिँ जोगाइराख्नका निम्ति अहिले चाहिँ यहाँहरूको पहिलो काम चाहिँ फेवातालबाट सुरु गर्नुभएको छ होइन।
छौँ। हजुर
फेवातालबाट सुरु सफा गर्दै त्यसपछि यो भ्याएपछि अर्को सेसन यहाँहरूको छँदैछ होइन। फेरि अर्को कुनै कसरी हुन्छ नेचरलाई जोगाउनका निम्ति यहाँ सरसफाइ गर्नका निम्ति कुनै पनि नेचर सम्बन्धी केही पऱ्यो भने यहाँहरू चाहिँ अगाडि बढिहाल्नुहुन्छ त्यसको निम्ति होइन।
हजुर।
यहाँहरूको कतिजना हुनुहुन्छ स्वयंसेवक साथीहरू?
अहिले हामी 16 जना छौँ।
16जना हुनुहुन्छ, टोटल 16जना हुनुहुन्छ। यहाँले चाहिँ फोन कन्ट्याक्ट गर्नुहुन्छ, एभ्री सधैँ गर्नुहुन्छ यो काम के?
16जनाहरू यस्तो भोलिन्टियर्सहरू हुनुहुन्छ कि कति डेडिकेटेड हुनुहुन्छ, डेडिकेटेड गरेर उहाँ चाहिँ 9 बजे, उहाँहरू साफ 9 बजे आउनुहुन्छ, 9 बजेको 9 आसपासमा आएर उहाँहरूले खाना पनि खानुहुन्न, उहाँहरू पहिला काम गर्नुहुन्छ अनि बल्ल खानुहुन्छ।
हजुर।
उहाँहरू पनि हामीहरू जत्तिकै प्रकृति प्रेमी हुनुहुन्छ, उहाँहरूको कामहरू पनि एकदम डेडिकेटेड छ, उहाँहरूको एकदम मेहनत छ। भाइ बहिनीहरू हो, सबै भाइ बहिनीहरू हामी भन्दा चाहिँ
सधैँ चाहिँ 9 बजीदेखि 12 बजीसम्म एभ्री डे, एभ्री डे।
12 बजी
यहाँ कुनै सङ्घ संस्थालाई यहाँले कुनै सहयोग गर्ने गरेको छ यहाँहरूलाई लागि? छैन। के छ?
होइन छ। पहिला यस्तो हामी पहिला सिमसार क्षेत्रबाट सुरुवात गर्ने बेलामा त्यहाँको होटल व्यवसायीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो है, खानाको लागि कुनै कुनै होटल व्यवसायीहरूले सहयोग गर्दै जानुभयो, कुनै कुनै प्राइभेट दोकानहरूले चाहिँ हामीलाई प्लास्टिक्सहरूमा पनि सहयोग गर्नुभयो।
खानाको लागि
साथसाथमा कोही कोही हुनुहुन्छ आम स्थानीयवासी, उहाँहरूले हामीलाई 5-10 हजार त्यसरी सहयोग गर्दै गर्दै आउनुभयो।
सहयोग गर्नु।
अनि त्यसले गर्दा हाम्रो पन्जा बुट्सहरू किन्न सकियो। हाम्रो यहाँ राजन दाई हुनुहुन्छ, राजन दाईले पनि हामीलाई चाहिँ सहयोग गर्नुभयो।
राजन पौडेल
हजुर, राजन पौडेल। अनि हाम्रो अस्ट्रेलियन एउटा ग्रुप हुनुहुन्छ, अस्ट्रेलियाबाट हामीलाई सहयोग गरिराख्नुहुन्छ, प्रवासी नेपाली समूह, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो 25,000। त्यसले गर्दा चाहिँ हामीलाई पनि अगाडि बढ्नलाई अझ मद्दत पुग्यो।
पुगेको छ। प्रोजेक्ट नेचर नेपाल दर्ता भएको छैन, दर्ता छैन। र निस्वार्थ युवाहरूको जमघट पनि यो होइन, जो आज 16 जना हुनुहुन्छ, कोही त्यस्तो प्रकृति प्रेमी हुनुहुन्छ, प्रकृतिलाई चाहिँ सफा राखिराख्नुपर्छ भनेर कोही हुनुहुन्छ, यहाँहरू चाहिँ आउन सक्नुहुन्छ होइन,
हामी हृदयबाट नै स्वागत पनि गर्छ।
हृदयबाट
हृदयदेखि स्वागत गर्छ। यहाँहरूको नम्बर हामी स्क्रिनमा राख्ने नै छौँ यसको निम्ति।
हजुर,
र यहाँ त अब स्थानीय भन्नुपर्छ हामीले यसलाई, स्थानीय सरकार छ यति बेला। स्थानीय सरकारले यो प्रोजेक्ट नेचर नेपाललाई केही सहयोग गरेको छ कि यहाँहरूलाई बोलाएर कुनै बधाई दिने, शुभकामना दिने अथवा गुड होइन तपाईँहरूले के काम गरेको, हामी महानगर हुँदा हुँदै हाम्रो फोहोरको गाडी चाहिँ हामी उठाउँछौँ, हाम्रो के मान्छे छैन भने त्यस्तो कहिले विरोधका कुराहरू आएको छ?
हजुर गरियो है, गरियो। हामी आफै इन्डिभिजुअली यो काम के भइरहेछ त्यो पनि दर्शाइयो, इन्फर्मेसनहरू पास हाम्रो तर्फबाट गरियो। अब यो आशातीत तरिकाले चाहिँ हामीलाई हौसला मिलेको छैन है, त्यो भन्नुपर्छ। हामीलाई त्यो हौसला मिलेको छैन सरकारी निकायबाट, त्यस्तो हौसला मिलेको छैन। त्यो पनि हामी काम गरिरहेको छौँ, है।
काम गरेको कति दिन भयो यहाँले सुरु गरेको?
74
74 दिनमा। 74 दिनभित्र कुनै पनि जस्तो पनि स्थानीय सरकारले कुरा गरेर बोलाएको केही पनि छ?
छ। हामी चाहिँ जब गैरा चौतारामा थियौँ, गैरा चौतारा उहाँ पहिला वडा नम्बर 18मा चाहिँ हामीलाई केही हदसम्म सहयोग चाहिँ वडा नम्बर 18को केही हदसम्म सहयोग गर्नुभएको थियो।
हजुर
वडा नम्बर 6मा प्रवेश गर्ने बेला यहाँको वडा अध्यक्षज्यू मार्फत यो वडाबाट हामीलाई चाहिँ 6 दिनको खानाको, 6 दिन या 7 दिन है भाइ, 7 दिनको खाना चाहिँ हामीलाई प्रोभाइड भएको थियो।
हजुर हजुर हजुर।
74 दिनको, आज दिन 74 दिन भयो, 6 दिनको खाना उहाँले प्रोभाइड।
यहाँ तपाईँ यति बेला त वडा नम्बर 6मा गर्दै हुनुहुन्छ होइन, यो प्रकृतिलाई सफा गर्दै हुनुहुन्छ। वडा नम्बर 6 का स्थानीय सरकार छ यति बेला वडाबाट के यहाँलाई त्यस्तो सान्त्वना आउने अथवा शुभकामना दिने अथवा तपाईँ राम्रो काम गर्नुपर्छ अथवा होइन के काम गरेको यस्तो हामी के हाम्रो के महानगर क्षेत्र फोहोर मैला व्यवस्थापन समिति छ तिमीले चाहिँ उठाउनु, तिमीहरू किन उठाएको, त्यस्तो केही कुराहरू आएको छ चाहिँ के छ?
त्यस्तो आइदियो भने, हामीलाई सुझाव आइदियो भने धेरै हामी आशान्वित छौँ। अब अहिलेसम्म आएको छैन, तर अब आइदियो भने चाहिँ हामी अझ हौसला हुन्छ।
हौसला हुन्छ। सहयोगको निम्ति यहाँले आह्वान गर्नुहुन्छ। यहाँ चाहिँ सहयोग चाहिँ माग्नुहुन्न, दियो भने चाहिँ आफ्नै खर्च कुनै सामान किन्न अथवा केही गर्नका निम्ति चाहिँ यहाँहरूले दियो भने चाहिँ लिन चाहिँ सक्नुहुन्छ होइन?
हजुर, सहयोग भनेको त होइन दाइ, सहयोग भनेको हामीलाई भोलिको लागि प्लास्टिक छैन, बुट्सहरू हुँदैन है, त्यति बेला सहयोग त चाहिन्छ, खाना पर्यो, सबै कुराहरू काम गरिरहेको छ, सहयोग त चाहिन्छ।
हो हो हो, खाना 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 पऱ्यो, खाना पऱ्यो। हो हो हो। माछापुच्छ्रे एफएम दर्शकवृन्दलाई म के आह्वान गर्दछु भने आज स्वयंसेवक सरहरूलाई चाहिँ यहाँहरूको एउटा टिम छ, अहिले 16 जना हुनुहुन्छ र काम गरेको 74 दिन भएको छ। यहाँहरूले सहयोग गर्नु पनि सक्नुहुनेछ र उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहोस् चाहिँ भन्नुहुन्न र यहाँले आफ्नो हृदयदेखि चाहिँ यो यस्तो युवाहरू चाहिँ भइराख्नुपर्छ है, यिनीहरूले गरिराख्नुपर्छ। हामीले प्रकृतिको लागि, प्रकृति भनौँ त हाम्रो बाँचेको कुनै हामी बाँच्न पनि सक्दैनौँ, सास फेर्नु पऱ्यो, यो चाहिँ प्रकृतिले गर्ने कुरा हरेक कुराहरू। त्यही भएर यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो स्वयंसेवक सरहरूलाई प्रोजेक्ट नेचर नेपालमा सहयोग गर्न सक्नुहुन्छ। हामी यहाँहरूको फोन नम्बर स्क्रिनमा राख्ने नै छौँ। र अब यहाँहरूले चाहिँ सुरु कुन वडाबाट गर्नुभयो प्रकृतिको निम्ति सफाइ गर्नको लागि?
यो देवतालको लागि चाहिँ वडा नम्बर 18 सिमसार क्षेत्रबाट सुरु।
18बाट सुरु, सिमसार क्षेत्र भन्छ त्यसलाई, त्यहाँबाट सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
अब यति बेला चाहिँ यहाँहरू यहाँ
अहिले हामी यहाँ अहिले मिलिट्री क्याम्प पछाडि, ब्यारेक पछाडि छौँ।
ए आर्मी क्याम्प पछाडि आइसक्नु भएको छ।
हजुर, आइसक्यो।
आज कति फोहोर सङ्कलन गर्नुभयो?
आज हामी 9 बोरा
9 बोरा। कस्तो खालको फोहोर दियो?
दोकानमा पाइने सब दोकानमा
दोकानमा पाइने? ए
स्पेसल्ली सिरिन्जहरू छ, टन्न सिरिन्जहरू छ, बोतल्सहरू छ, दबाईको खोलहरू छ, सेनिटरी प्याड्सहरूको कुरा छ, कन्डम्सहरू छ, त्यो सबै छ क्या, सबै छ।
सिरिन्जहरू पनि छ। हजुर, सब दोकानमा जे जे पाउँछ मार्केटमा अहिले पाउने सब कुराहरू।
त्यस्तो छ है। अनि यहाँले त्यो फोहोर कलेक्ट गरेर महानगरलाई सप्लाई गर्नु पर्ने के गर्नुहुन्छ
अहिले हामी त्यही गर्छौँ।
त्यही गरिराख्नु भएको छ। अब के छ यहाँहरूको कोही कुरा छ भने भन्नुहोस् मार्फत।
हाम्रो कुरा त यही हो कि एउटा प्रकृति भनेको एकजना मान्छेले मात्र गर्न सकिने होइन, सबैजनाले गर्नुपर्ने हुन्छ।
जोगाउँ, हामी सबै मिलेर जोगाउँ, भएन।
मान्छेले भन्यो ओ यो भाइले राम्रो काम गरेछ, यो दाइले राम्रो काम गरेछ होइन, त्यो भन्नुभन्दा नि आएर एक दिन 3 घन्टा टाइम दिएर अथवा 2 दिन 3 घन्टा टाइम दिएर हामीसँग सहकार्य गरिदिनु भयो भने चाहिँ अझै बढी मास हुन्छ र अझै बढीमा उत्साह प्रदान हुन्छ, अरू मान्छेमा नि हौसला मिल्छ, अरू मान्छे नि आउँछन्।
हो हो
सबजना मिलेर एकजुट भएर काम गर्यो भने असम्भव भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ।
हो हो। यहाँहरू चाहिँ यदि यहाँसँग इच्छुक हुनुहुन्छ, समय छ भने यहाँ चाहिँ सँगै हामी प्रकृतिलाई सफा गर्न सक्छौँ। यदि होइन ठिकै छ, मसँग समय छ, म अलिकति चाहिँ यी स्वयंसेवक भाइहरूलाई सहयोग गर्छु भने सहयोग गर्न पनि सक्नुहुन्छ।
हजुर।
उहाँ सहयोग के को लागि भन्दा त्यही बुट किन्नको लागि, प्लास्टिक किन्नको लागि र आफू बाँच्नको लागि केही खानाका निम्ति खाना पनि पऱ्यो। अब यति बेला अब कोरोनाको महामारी छ, लकडाउन खोलेको छ नेपाल सरकारले, र बाँच्नका निम्ति केही काम त केही चलेको छैन। त्यो पनि अब हाम्रो प्रकृति हामीले जोगाउनुपर्छ। हामीले अन्त्यमा माछापुच्छ्रे एफएम हेरेर सुनेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँहरू?
म सबै दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी हाम्रो जेनेरेसन, हामी एज अ युथ है, अनि हामीभन्दा तलको जेनेरेसन र हाम्रो युथ जेनेरेसन, अब आउने जेनेरेसनले चाहिँ, अब आउने पिँढीले चाहिँ प्रकृतिबाट टाढा भएर काम गर्ने कि प्रकृतिबाट नजिक भएर प्रकृतिसित त्यसको आनन्द लिँदै काम गर्ने।
हो,
हाम्रो पढाइ, हाम्रो सबै प्रणाली सिस्टमहरू पनि अब प्रकृतिलाई बुझ्ने खालको सब्जेक्ट पढाइहरू त्यो प्र्याक्टिकलिजम, त्यो प्र्याक्टिकल नलेजबाट जाने कि सिर्फ थ्योरीमा मात्रै यो गर्नुपर्छ त्यो गर्नुपर्छ, तर कामको लागि चाहिँ केही पनि भएको छैन।
खालको सब्जेक्ट हाल्नु
त्यो प्र्याक्टिकलिजम, त्यो चाहिँ प्रकृति अग्रसर पढाइहरू भयो भने त्यो ठाउँमा त्यस्तो त्यस्तो नयाँ नयाँ सिस्टम्सहरू ल्याउन सक्यो भने अब आउने जेनेरेसनमा चाहिँ केही चेन्जेसहरू आउन सक्छ कि।
हो। हो
अनि त्यो चेन्जेसको लागि चाहिँ सर्वप्रथम हामी नै चेन्ज हुनु जरुरी छ होइन। अरू सिस्टम गभर्मेन्टले यो गर्न, वडाले कार्यालयले यो गर्न, त्यसले त्यो गर्न भन्दाखेरि पनि हामी आफै नै चेन्ज हुनुपर्छ र हामी आफै नै एउटा हामी एउटा सर्वश्रेष्ठ चेतनशील प्राणी भएको नाताले हाम्रो चेतनाको स्तर कहाँसम्म छ र कस्तो छ र प्रकृति वास्तवमा हाम्रो लागि के हो।
हो
सबभन्दा इम्पोर्टेन्ट हावा, बिना हावा हामी बाँच्न सक्दैनौँ, थाहा छ। हावा त वर्षै पछि बिग्रिँदै गइरहेको छ, कारण के हो त?
हो, प्रदूषण हुँदै गइरहेको छ।
प्रकृतिलाई हामीले ध्यान नदिएर। हामीले त सानो एउटा उदाहरण मात्र, उदाहरणको लागि काम गर्दैछौँ, प्लास्टिकले, जुन प्लास्टिकले माटो फर्टिलाइज हुन दिँदैन, त्यसको मतलब कुनै अरू नयाँ प्रकृतिहरूको जीवन सुरु हुनु बन्द हुन्छ।
हो हो,
यसको मतलब प्रकृतिमा ह्रास हुँदैछ। हामीले देखेको त सानो कुरा मात्र हो, यसको विस्तृत धेरै कुराहरू छन्। तर हाम्रो इच्छा भनेको चाहिँ हजुरहरू पनि आएर आफ्नो तर्फबाट जे गर्नु सक्नुहुन्छ त्यो चाहिँ प्रकृतिको लागि प्लिज गरिदिनु होला भन्ने हामी चाहन्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।